सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु प्लान्ट एनाटोमी टपिक अन्तर्गत पर्ने सेकेन्डरी ग्रोथ लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा तपाईहरूलाई सेकेन्डरी ग्रोथ बारे पढाउने छु। मलाई आशा छ मैले पढाएका कुराहरू हजुरहरूले सजिलैसँग बुझ्नुहुनेछ। ओके, ल अब हामी आफ्नो टपिकतिर लागौँ। यहाँ सुरुमा के लेखिएको छ त? सुरुमा लेखिएको छ सेकेन्डरी ग्रोथ। सेकेन्डरी ग्रोथमा मुख्यतः के को कुरा हुन्छ त? यो चाहिँ कुनै पनि स्टेमको डायमिटरको हैन, रुटको डायमिटरको इन्क्रिजमेन्टको कुरा हुन्छ। ओके, त्यसैले यहाँ सुरुमा के भनेको छ त? Increase in diameter or girth of the axis, shoot or root due to the formation of new tissues, okay, because of the activity of lateral meristem. Lateral meristem भनेको इन्टरस्टेलर क्याम्बियम, जसलाई हामी के भन्छौँ त? भास्कुलर क्याम्बियम भनेर भन्छौँ। अरू के हुन्छ? एक्स्ट्रा स्टेलर क्याम्बियम, जसलाई हामी के भन्छौँ त? कर्क क्याम्बियम अथवा फिलोजेन पनि भन्छौँ। अब यो अल टुगेदर यसलाई सबैलाई हामी के भन्छौँ त? यो फेनोमेननलाई सेकेन्डरी ग्रोथ भनेर भनिन्छ। ओके, यति चाहिँ बुझ्नु पर्यो। सिम्पली भन्दाखेरि increase in diameter or girth of the axis, shoot and root due to the formation of new tissues because of the activity of lateral meristem, such that interstellar meristem, vascular cambium and extrastellar meristem, we call it cork cambium or phellogen, is called secondary growth भनेर बुझ्नु पर्यो। अब यो कहाँ प्रेजेन्ट हुन्छ त? सेकेन्डरी ग्रोथ कहाँ हुन्छ त? सेकेन्डरी ग्रोथ चाहिँ डाइकोट्समा हुन्छ अनि जिम्नोस्पर्म्समा भएको पाउनुहुन्छ। ओके, ल अब यो केमा एब्सेन्ट हुन्छ त? यो चाहिँ मोनोकट्सहरूमा एब्सेन्ट हुन्छ। मोनोकट्समा किन एब्सेन्ट हुन्छ? किनभने त्यहाँ भास्कुलर क्याम्बियम हुँदैन। ओके, ल however the abnormal secondary growth के हुन्छ? टेक प्लेस हुन्छ। कहाँ एबनर्मल सेकेन्डरी ग्रोथ कहाँ टेक प्लेस हुन्छ त? मोनोकट स्टेममा। यसले चाहिँ abnormal secondary growth take place हुन्छ। इक्जाम्पलको रूपमा तपाईँले केलाई लिन सक्नुहुन्छ त? युसालाई लिन सक्नुहुन्छ, ड्रासैनालाई लिन सक्नुहुन्छ। ओके, ल अब अर्को हामी के पढ्छौँ त? Stelar secondary growth. Stelar secondary ग्रोथले के फर्म गर्छ त? सेकेन्डरी जाइलम अनि सेकेन्डरी फ्लोएम बनाउँछ। ओके, यति चाहिँ बुझ्नु पर्यो। अगाडि के लेखिएको छ त? अगाडि लेखिएको छ cortical secondary growth results in the formation of protective periderm. यो कर्टिकल सेकेन्डरी ग्रोथले के बनाउँछ? कर्टिकल सेकेन्डरी ग्रोथले प्रोटेक्टिभ पेरिडर्म बनाउँछ। यति चाहिँ बुझ्नु पर्यो। ओके, ल ठिक छ। ल अगाडि के लेखिएको छ त? Secondary growth in dicot stem. Secondary growth in dicot स्टेममा हामीले सुरुमा के बुझ्नु पर्यो? सेकेन्डरी ग्रोथ इन डाइकोट स्टेममा हामीले सुरुमा बुझ्नु पर्यो stelar secondary growth. Okay, stelar secondary ग्रोथको सुरुमा के बुझ्नु पर्यो त? फर्मेसन अफ क्याम्बियम रिङ बारे बुझ्छौँ। ओके, ल अब यता के लेखिएको छ त? A typical dicot stem has conjoint collateral open vascular bundle arranged in a ring. अब यो टिपिकल डाइकोट स्टेममा हेर्नुहुन्छ भने त्यहाँ के हुन्छ त? त्यहाँ चाहिँ एउटा भास्कुलर बन्डल हुन्छ जुन चाहिँ कसरी एरेन्ज भएको हुन्छ? कन्जोइन्ट, कोल्याट्रल अनि ओपन टाइपले एरेन्ज भएको हुन्छ, जुन चाहिँ रिङ आकारमा हुन्छ। ओके, त्यति चाहिँ बुझ्नु पर्यो। ल। अब यहाँ लेखिएको छ फेसिकुलर अथवा इन्ट्रा भनेर लेखेको छ। फेसिकुलर अथवा intrafascicular cambium is present between xylem and phloem. Fascicular अथवा इन्ट्राफेसिकुलर क्याम्बियम कहाँ प्रेजेन्ट हुन्छ त? फेसिकुलर अनि इन्ट्राफेसिकुलर क्याम्बियम चाहिँ जाइलम अनि फ्लोएममा प्रेजेन्ट हुन्छ। ओके, त्यति चाहिँ बुझ्नु पर्यो। अब some medullary ray cells become active, forming इन्टरफ्यासिकुलर क्याम्बियम। कुनै कुनै मेडुलरी रेहरू के हुन्छ त? एक्टिभ हुन्छ। कसरी एक्टिभ हुन्छ? के बनाएर एक्टिभ हुन्छ? त्यसले इन्टरफ्यासिकुलर क्याम्बियम बनाउँछ। अनि के हुन्छ त? मेडुलरी रेको सेल्सहरू के हुन्छ त? एक्टिभ हुन जान्छ। ओके, यति चाहिँ बुझ्नु पर्यो। अब इन्टरफ्यासिकुलर अथवा intrafascicular cambia join forming a ring of cambium. जुन इन्टरफ्यासिकुलर अनि इन्ट्राफ्यासिकुलर क्याम्बियमहरू जोइन गरेर के बनाउँछ त? क्याम्बियमको रिङ बनाउँछ। यति चाहिँ बुझ्नुपर्छ। अब हामी के पढ्छौँ त? अब हामी formation of vascular cambium, okay, formation of secondary tissues of stelar cambium or we can say vascular cambium, कुरो एउटै हो, यसबारे पढ्छौँ। अब सुरुमा हामी के पढ्छौँ त? क्याम्बियल रिङ्सबारे पढ्छौँ। क्याम्बियल रिङ्स के हुन्छ त? दुई टाइपको हुन्छ। दुई टाइपको भनेपछि फुसिफर्म इनिसियल्स अनि अरू के हुन्छ त? रे इनिसियल्स। ओके, फुसिफर्म इनिसियल्स हुन्छ अनि अरू के हुन्छ? रे इनिसियल्स हुन्छ। फुसिफर्म इनिसियलले के बनाउँछ? भास्कुलर एलिमेन्ट्सहरू बनाउँछ। भास्कुलर एलिमेन्ट्स भनेको बुझ्नुहुन्छ? भास्कुलर एलिमेन्ट्स भनेको ट्र्याकिड्स, भेसल्स, फाइबर्स, सिभ ट्युब्सहरू के हो त? यो चाहिँ के हो? भास्कुलर एलिमेन्ट्सहरू हो। त्यस्तै गरी रे इनिसियल्स भनेको कसलाई बुझ्नुहुन्छ? भास्कुलर रेजहरूलाई रे इनिसियल्स भनिन्छ। ओके, नामबाट नै क्लियर छ। ल, अब यहाँ एउटा फोटो देखाइएको छ, यो फोटोबाट पनि क्लियर भइन्छ। ओके, यो फोटोलाई राम्रोसँग हेर्नुहोस्, फोटोलाई एबिसिडी गरेर हेर्नुहोस्। ओके, एबाट बी बनेको छ, बीबाट सी बनेको छ, सीबाट डी बनेको छ। ओके, यसरी हेर्नुहोस्, उल्टो चाहिँ नहेर्नुहोस्। ओके, एबिसिडी गरेर हेर्नुहोस्, यो बन्यो, यो बन्यो, त्यसपछि यो बन्यो, त्यसपछि यो बन्यो, यसरी हेर्नुहोस्। ओके, ल ठिक छ। यो के को फोटो हो त? यो त डायकोट स्टेममा भएको सेकेन्ड्री ग्रोथको फोटो हो। ओके, ल अब हामी यता हेरौँ त, सुरुमा के छ त? ओके, डायकोट स्टेमको फर्स्ट लेयर के छ त यता? ओके, फर्स्ट फेजमा के छ त? इपिडर्मिक्स छ। सेकेन्ड लेयर के छ त? कर्टेक्स छ। थर्ड लेयर के छ त? बन्डल क्याप छ। त्यस्तै गरी फोर्थ लेयर के छ त? प्राइमरी फ्लोएम छ। फिफ्थ लेयर के छ त? फेसिकुलर क्याम्बियम छ। फेसिकुलर क्याम्बियमको तल्लो लेयर के छ त? प्राइमरी जाइलम छ। प्राइमरी जाइलमको तल्लो लेयर के छ त? इन्टरफेसिकुलर क्याम्बियम छ। It is only present in figure second. Okay, अब त्यसको भित्र के छ त? पिथ छ। यति चाहिँ बुझ्नु पर्यो। ओके, ल अब यो थर्ड स्टेजमा के हुन्छ त? थर्ड स्टेजमा फिलम हुन्छ, कर्क हुन्छ, फिलोजेन हुन्छ, जसलाई हामी कर्क क्याम्बियम भन्छौँ। अर्को फिलोडर्म हुन्छ। फिलोडर्म भनेको के हो त? सेकेन्डरी कर्टेक्स हो। ओके, अरू के हुन्छ त? सेकेन्डरी फ्लोएम हुन्छ बिलो the secondary cortex. र त्यसको तल के हुन्छ त? भास्कुलर क्याम्बियल रिङ हुन्छ। अनि त्यसको तल के हुन्छ त? सेकेन्डरी जाइलम हुन्छ। अनि सबैभन्दा भित्र के हुन्छ त? मेडुलरी रेहरू हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। ओके, बुझ्यो? ल ठिक छ। अब हामी पोइन्ट्सहरू पढ्छौँ। ओके, पोइन्ट्सहरूमा चाहिँ जे फिगरले भनेको छ त्यही कुरोहरू यो पोइन्ट्समा पनि लेखेको हुन्छ। ओके, ल, of the two cells formed in this way, one daughter cell चाहिँ मेरिस्टेमेटिक नै रहन्छ, वाइल अदर डटर सेल के हुन्छ त? पर्मानेन्ट हुन जान्छ। ओके, दुईटा डटर सेल छ, एउटा के भयो त? मेरिस्टेमेटिक हुने भयो, अर्को के हुने भयो त? पर्मानेन्ट हुने भयो। ओके, पर्मानेन्ट सेलहरू के हुन्छ त? आउटर साइडमा हुन्छ। ओके, जुन चाहिँ के डेभलप हुन्छ त? Later it develops into the के सेकेन्डरी फ्लोएममा डेभलप हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। ओके, ल ठिक छ। अब पर्मानेन्ट सेल जुन चाहिँ भित्र साइडको हुन्छ त्यो केमा डेभलप हुन्छ त? त्यो चाहिँ सेकेन्डरी जाइलममा डेभलप हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। ओके, ल अब हामी के भन्छौँ त? यो क्याम्बियल रिङ के हुन्छ त? जुन चाहिँ बढी एक्टिभ हुन्छ इनर साइडमा। Okay, so more secondary xylem cells are form towards the center. अनि क्याम्बियम के हुन्छ त? बाहिर धकेलिन्छ। त्यसैले यहाँ के लेखेको छ त? Cambium ring moves towards the periphery. Periphery भनेको के बुझ्नुहुन्छ? बाहिर साइड साइडमा धकेलिन्छ, त्यसैले के भनिन्छ त? पेरिफेरी। यो जुन क्याम्बियम चाहिँ पेरिफेरीतिर धकेलिन्छ। Okay, moves towards the periphery, त्यसैले लेखेको। ओके, ल ठिक छ। ल अब हामी के पढ्छौँ त? एनुअल रिङबारे पढ्छौँ। एनुअल रिङले के थाहा पाइन्छ त? यो रुख कति वर्षको छ, होइन? यो 200वटा एनुअल रिङ छ भने त्यो रुख कति वर्षको भयो त? 200 वर्षको। 300 छ भने 300 वर्षको, भनेर हामी थाहा पाउन सक्छौँ। यदि तपाईँले पिपलको बोट, आमको सरी आँपको बोट होइन, यिनीहरूलाई काटेर हेर्नुभयो भने थाहा पाउनुहुन्छ। ओके, ल ल, अब यहाँ एनुअल रिङ्सलाई के भनिन्छ त? ग्रोथ रिङ्स पनि भनिन्छ। यो चाहिँ बुझ्नु पर्यो। ओके, ल, there is a marked difference in the activity of cambium with the change in season. Okay, change in season with respect to the change in cambium, season change भयो भने क्याम्बियम रिङमा पनि केही चेन्ज आउँछ। ओके, यो चाहिँ बुझ्नु पर्यो। यता अगाडि हेरौँ, अगाडि के लेखेको छ क्लियर हुन्छ। In temperate regions climatic conditions are not uniform throughout the year. Temperate region भनेको नेपाल होइन, हामी बसेको देश पनि के हो? टेम्परेट रिजन हो। त्यहाँ यो वर्षभरि एउटै सिजन हुन्छ त? यहाँ हुँदैन। 6 महिना गर्मी हुन्छ, 6 महिना जाडो हुन्छ, विभिन्न ऋतुहरू हुन्छ। ओके, ऋतुहरू परिवर्तन हुन्छ। त्यसो भए हामी कुन रिजनमा छौँ? हामी पनि टेम्परेट रिजनमा छौँ भनेर बुझ्नु पर्यो। ओके, ल, अब स्प्रिङ सिजनमा के हुन्छ? क्याम्बियम रिङ एक्टिभ हुन्छ भने विन्टर सिजनमा के हुन्छ त? क्याम्बियम रिङ लेस एक्टिभ हुन्छ, एक्टिभ हुन्छ तर लेस एक्टिभ हुन्छ। अब स्प्रिङ सिजनमा क्याम्बियम रिङ एक्टिभ भएको कारणले यसले लार्ज अनि वाइडर भेसल्सहरू बनाउँछ, जसलाई हामी स्प्रिङ वुड अथवा अर्ली वुड भनेर भन्छौँ। अनि विन्टर सिजनमा के हुन्छ त? क्याम्बियम रिङ लेस एक्टिभ हुन्छ, त्यसैले यसले के बनाउँछ त? फर्म्स फ्युवर एन्ड न्यारो भेसल्सहरू बनाउँछ, जसलाई हामी के भन्छौँ त? अटम वुड अथवा लेट वुड भनेर भन्छौँ। याद गर्न पनि सजिलो, स्प्रिङ सिजनमा स्प्रिङ वुड बनाउँछ, विन्टर सिजनमा अटम वुड बनाउँछ, विन्टर वुड भन्न पाइँदैन है। ल ठिक छ। स्प्रिङ वुड्सको तल के लेखेको छ? वुड्स एलिमेन्ट्स के हुन्छ? साइजमा लार्जर हुन्छ। ओके, यो चाहिँ नम्बरमा पनि धेरै पाइन्छ। ओके, अनि ल्युमेन पनि के हुन्छ? वाइडर हुन्छ। ओके, अटम वुड के हुन्छ? वुड एलिमेन्ट्सहरू सानो हुन्छ अनि यो मोर इन नम्बर अनि विथ न्यारो ल्युमेन, ल्युमेनहरू पनि के हुन्छ त? न्यारो हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। ल, अब स्प्रिङ वुड अनि अटम वुड कम्बाइन भएर के बनाउँछ? एउटा एनुअल रिङ बनाउँछ। यति कुरो बुझ्नु पर्यो। Spring wood plus autumn wood is constitute a annual ring भनेर भन्नु पर्यो। ओके, एनुअल रिङ्स are के हुन्छ? Conspicuous. Annual rings are conspicuous in the cold regions, अर्थात् एनुअल रिङ्सहरू के हुन्छ? बढी एक्टिभ हुन्छ। ओके, के हुन्छ? कोल्ड रिजन्समा। यति कुरो चाहिँ बुझ्नुपर्छ। अब calculation of age of a tree by counting the annual ring, त्यसलाई हामी के भन्छौँ त? डेन्ड्रोक्रोनोलोजी भनेर भन्छौँ। ओके, अब मैले भने नि जुन हामी रुखको त्यो एनुअल रिङ्सहरूलाई काउन्ट गरेर यसको एज पत्ता गर्छौँ भने, यसको एज पत्ता लगाउँछौँ भने यसलाई हामी के भन्ने त? डेन्ड्रोक्रोनोलोजी भन्ने हो। ओके, ल, अब यहाँ के लेखिएको छ त? हर्टवुड्स एन्ड स्यापवुड्स भनेर लेखिएको छ। ओके, ल, अब heartwood and sapwood in the TS of old dicot stem भनेर यहाँ एउटा फोटो देखाइएको छ। यो त ट्रान्सभर्स सेक्सन अफ the एउटा ओल्ड डायकोट स्टेमको ट्रान्सभर्स सेक्सन देखाएको छ। यहाँ तपाईँलाई हर्टवुड अनि स्यापवुड देखाइएको छ। यहाँ क्लियर छ कि छैन? यहाँ क्लियर छ। ओके, क्लियर छ। ल, यो भित्रपट्टिको के हो त? भित्रभित्रको डार्क डार्क भएको चाहिँ हर्टवुड हो होइन, अनि नयाँ नयाँ बनेको बाहिरपट्टिको के हो? स्यापवुड हो। यो भनेको फ्लोएम भयो, यो भनेको पेरिडर्म भयो। मुख्यतः हर्टवुड अनि स्यापवुड हेर्नुपर्ने हो। नयाँ नयाँ भनेको बाहिरपट्टिको स्यापवुड हो, भित्रको त्यो जुन कालो कालो छ पुरानो त्यो चाहिँ के हो? हर्टवुड हो भनेर बुझ्नु पर्यो। ओके, ल, अब स्यापवुडलाई हामी के भन्छौँ त? एल बर्नम पनि भन्छौँ, हर्टवुडलाई हामी डुरामेन पनि भन्न सक्छौँ। ओके, ल ठिक छ। अब स्यापवुड भने के हो त? स्यापवुड र हर्टवुडको अलि डिफ्रेन्स पढौँ। Okay, sapwood is the living part of the wood अनि हर्टवुड भने के रहेछ? Dead part of the wood. Okay, अनि स्यापवुड कहाँ हुन्छ? It is situated on the outer side of the wood. यो स्यापवुड आउटर साइडमा हुन्छ भने हर्टवुड के हुन्छ? सेन्टर पार्टमा हुन्छ। ओके, सेन्ट्रल पार्टमा हुन्छ त इनर साइडमा हुन्छ। अब स्यापवुड के हुन्छ? पेल कलर्ड हुन्छ। ओके, व्हाइट व्हाइट टाइपको देख्नुभयो, त्यसैले पेल कलर्ड भन्यो। यो भित्र के छ? हर्टवुड छ। यो के छ त? डार्क कलर्ड छ। ओके, त्यो चाहिँ अर्को डिफ्रेन्स भयो। अब स्यापवुड के हुन्छ? यो भेरी सफ्ट इन नेचर, अनि यो हर्टवुड कस्तो हुन्छ त? Hard in nature. अब यहाँ स्यापवुडमा के हुन्छ त? टाइलोसिसहरू एब्सेन्ट हुन्छ भने यो हर्टवुडमा के हुन्छ? टाइलोसिसहरू प्रेजेन्ट हुन्छ। ओके, यति चाहिँ बुझ्नु पर्यो। अब यहाँ स्यापवुडमा चाहिँ it is not durable and not resistant to the micro organisms. यो चाहिँ के ड्युरेबल हुँदैन अनि माइक्रो अर्ग्यानिजम्सहरूको लागि पनि रेसिस्टेन्ट हुँदैन। अनि यो के हुन्छ त? हर्टवुड चाहिँ मोर ड्युरेबल हुन्छ अनि माइक्रो अर्ग्यानिजम्सहरूको लागि पनि रेसिस्टेन्स हुन्छ। Okay, resistant to the micro organisms. Okay, ठिक छ। ल, अब हामी यहाँ केही नोट लेखिएको छ, नोट पनि हेरौँ। ल, नोटमा के लेखिएको छ? नोटमा सुरुमा लेखेको छ, with the passage of time and addition of new outer rings of the secondary xylem, more rings of the sapwood are changed into the heartwood. Okay, sapwood के हुन्छ त? heartwood हुन्छ हैन। यो व्हाइट कलर के हुन्छ त? कालो कालो बन्दै जान्छ, भित्रभित्र जाँदै जान्छ। Whereas sapwood remains of about the same thickness. बुझियो? ल, अब टाइलोसिस भनेको के हो? एउटा बलुन लाइक स्ट्रक्चर हो which are produced due to the ingrowth of the adjacent xylem parenchyma cells into the lumen of the xylem vessels through pits भनेर बुझ्नु पर्यो। अब bark of cinchona is a source of के? यो चाहिँ एन्टी मलेरियल ड्रगको सोर्स हो। क्वानिन कहाँबाट अब्टेन हुन्छ त? बार्क अफ किनकोनाबाट अब्टेन हुन्छ, जुन चाहिँ एन्टी मलेरियल ड्रगको रूपमा काम गरिन्छ। ओके, पेसेन्टहरूलाई दिइन्छ। अब heartwood of Haematoxylon is a source of hematoxylin. Okay, heartwood of Haematoxylon, हेमाटोजाइलोनको heartwood is a source of hematoxylin, जसलाई हामी न्युक्लियर डाई पनि भन्छौँ। ओके, अब हर्टवुड अफ के भनेको छ? Acacia catechu is the source of के? कच, कत्था, त्यो पानमा युज हुन्छ नि त, पानमा युज हुन्छ। ओके, दसैँ तिहारमा यो पूजासुजा लक्ष्मी पूजाहरूमा यो पान सान चढाइन्छ त्यहाँनिर पनि हैन, यो कत्थाहरू देख्नु भएको होला। अनि कलरिङ क्लोथ्सहरूमा पनि यो प्रयोग हुन्छ। ओके, कत्थाहरू कच्छहरू, ओके, एउटै हो, प्रयोग हुन्छ। मलाई आशा छ मैले पढाएका कुराहरू हजुरहरूले बुझ्नु भएको होला। अब आगामी दिनमा हुने यस्तै इम्पोर्टेन्ट भिडियोजहरू मिस नहुनका लागि यो भिडियोलाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला, आफ्नो साथीभाइहरू माझमा पनि सेयर गरिदिनु होला। धन्यवाद।